भन्यो होला, किन एकातिर भिड अथवा मास अथवा खोला एकातिर बगिरहँदा किन अर्कोतिर बगाइ होला भन्ने लाग्छ होला। चैत 27 गते 36को आँकडा एकपल्ट हेर्नुहोस्, विरोध गर्नेले पनि हेर्नुहोस्, तपाईँलाई म मन पर्दैन, हाम्रो विचारलाई यसले समर्थन गरिन, त्यसकारण यसको फिल्म हेर्दिनँ भन्नेले त झन् अनिवार्य हेर्नुहोस् तपाईँहरू।
गीत सङ्गीत बहिष्कार, फिल्म बहिष्कार भन्ने यत्रो हिम्मतका साथ बोलिरहनु भएको छ।
त्यसो कहाँ हुन्छ? एउटा व्यवसाय गर्ने मान्छेलाई व्यवसाय नै बन्द गर भन्नेहरूले देश कसरी बनाउला त? फेरि त्यहाँ पनि त प्रश्न उठ्छ। जब एउटा मान्छेले स्वतन्त्र अभिव्यक्ति दिइरहेको छ भने यो मान्छेको मा गएर यसको व्यापार व्यवसाय के छ, यसको बन्द गरिदे, यसको आगो लगाइदे भन्ने जस्ता मैले
त्यो माहौल त हामीले अगाडि देखेको हो नि त दिदी।
त्यो प्रतिक्रिया देख्दाखेरि चाहिँ अनि त्यस्ता मान्छेले समर्थन गरेका र त्यस्ता मान्छेलाई चाहिँ हामीले यो देश बनाउँछन् भनेर कसरी विश्वास गर्ने भन्ने पनि त प्रश्न आउँछ नि।
नेपालको टप पोलिटिकल एनालाइसिस गर्ने को छ भनेर हेर्दाखेरि राजेश दाजु र रेखा दिदीको तिमीहरूको नाम आएन ल, बुझिराख। तिमीहरू पुरानो पार्टीमा गाडिएर बस, बुझेको हो नि। अनि पुरानो पार्टी जसरी बढाइरह्यो नि तिमीहरू पनि बढाइरह्यो, म चाहिँ यही भन्छु। अब फोरियो यहाँ हेरौँ त आजका दिनसम्म अहिलेसम्म स्टिल राजनीति यति धेरै जान्ने मान्छे, मभन्दा राजनीति जान्ने कोही छैन, मभन्दा नेपालको राजनीतिलाई विश्लेषण गर्ने मान्छे, एनालाइसिस गर्ने मान्छे कोही छैन भनेर दिनै दिन भुकेर बस्ने मान्छे, पुरानो रोग र नयाँ रोग, नयाँ रोग त डेन्जर हुन्छ के जान्नु भन्दै पर्यो टुरिस्टले ठाउँ बुझ्दैन भन्दै लेख्ने रेखा दिदीले अहिलेसम्म, जबकि केपी ओलीले बालेन बाबु भनेर बधाई दिइसकेको ठाउँमा रेखा दिदीले दुई शब्द लेख्न भ्याएकी छैनन् है, जबकि यहाँनिर दुई तिहाईको सरकार बनिँदैछ रासपा पार्टी। अनि राजेश हमाल है, हिजोका महानायक, ल हामी नेपालीले महानायकको उपनाम दिएका राजेश हमाल दाजु हिजो पुरानोको धमिलिएको छवि अनि नयाँ भनाउँदाहरू भनेर भन्ने राजेश दाजुले एक शब्द लेखेका रहेनछन् के। भनेपछि हामीले यहाँनिर के बुझ्नुपर्ने भनेपछि यिनीहरू पुराना पार्टीमा यति धेरै गाडिएर बसेका, यिनीहरूलाई कति बिजाएको रहेछ रासपा पार्टी भन्ने कुरो त यहाँबाट स्पष्ट भइगयो नि। अनि अब रासपा होइन नयाँ पार्टी, यहाँनिर हर्क साम्पाङ पनि हुनुहुन्छ, कुलमान सर पनि हुनुहुन्छ, यिनीहरूलाई त कति चाहिँ बिजाएको रहेछ र छ नि। अनि अब ल हेर त, राम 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 भगवान। रेखा दिदी तिमीले कलाकारी क्षेत्रमा आफू लाग्यौ, आफूले आफ्ना पैसा आफ्ना करियरको लागि आफूले पैसा कमायौ, त्योभन्दा बढ्ता मैले कतै पनि काहीँ पनि कुनै एउटा मन्दिरको ढोकामा अथवा कुनै एउटा शिलान्यासमा तिम्रो रेखा थापाको then यहाँ छ, यहाँनिर यति च्यारिटी गरेको छ, यहाँनिर अनाथ बच्चाहरूलाई यो गरेको छ, यहाँनिर वृद्धाश्रममा यो गरेको छ भनेर मैले देखाएको छैन। सिधा कुरा हो, तिमीले आफ्नो करियरको लागि गर्यौ, हामीलाई मनोरञ्जन देऊ, यसमा दुई मत छैन। नम्बर वान भनेर चिन्ने कि होइनौ दिदी, भएका जति सबै फिल्म पनि हिट भएका होइनन्, म सिधा कुरा गर्छु, सबै रोलमा चाहिँ फिटाकी हौ। अनि राजेश हमाल दाजु महानायक हौ, तिमीले सुरुदेखि आजसम्म स्टारदेखि इन्डिङसम्म तिमीले अहिलेसम्म जति फिल्म खेलेका छौ ती हेर्ने भने नाच्न जान्नेमा तिमी पर्दैनौ, सिधा कुरा हो राजेश दाजु, तिमीलाई नाच्न आएन, तर तिम्रो त्यो बोलीको जुन त्यो पावर थियो, तिम्रो त्यो जुन फिल्मका ती डायलगहरू थियो हे भन्ने होइन हो, त्यो हामीले हेरेका हौँ। तिम्रा युगदेखि युगसम्म लिएर अब यो बाटो मेरो हो कि म यो बाटोको भन्ने यी गीतहरू हामीले त्यहाँनिर कसैले पनि राजेश हमालले नाच्न आउँदैन थियो, हामी यसको फिल्म हेर्न जाँदैनौँ भनेर हामीले त कहिले भनेनौँ। मलाई आजसम्म याद छैन कोही एउटा नेपाली फिल्म हेर्ने दर्शकहरूले भनेको होइन दाजु। तर तिमीहरूलाई यति धेरै साह्रो परेको रहेछ कि यो रासपा पार्टीबाट, आबुई केही लेख्न नभ्याएको हिजो त्यति भनेर पुरानो धमेलिएको र नयाँ भनाउँदाहरूको भनेर आज यसरी नयाँ पार्टी यसरी उदाइरहेछ, दुई तिहाईको सरकार बनिँदैछ, 101 क्यान्डिडेटहरू छन् रासपा पार्टीभित्र देखेको छ। हिजो बालेन शाहले काठमाडौँमा के गर्नुभयो त्यो पनि देखेको छ, कति डेभलप गर्नुभयो भनेर देखेको छ। एउटा मेयरले भ्रष्टाचार नगरिकन आफ्नो जिम्मेवारी पुरा गर्न चाह्यो भने कसरी विकास हुँदो रहेछ भनेर नेपालको इतिहासमा बालेन शाह उदाहरण हुनुहुन्छ, गरेर देखाउनु भएको छ। तिमीहरू बस्छौ है त्यो काठमाडौँमा, म बस्दिनँ, मेरो घर पनि छैन, मेरो जग्गा पनि छैन, मेरो कुरा सुनिराख। त्यसलाई तिमीहरूले इग्नोर गरेको अब। अनि रवि लामिछाने सरलाई 19 महिना जेलमा हाल्दाखेरि तिमीहरूका पुराना छवि भनाउँदाहरू, तिम्रो रेखा दिदी, तिम्रा यी पुराना रोगका छन् नि तिमीलाई मनपर्ने रोगहरू, यिनीहरू प्रमाण ल्याउन सकेनन्। तिमी गगन दाजु भन्दै थियौ, गगन दाजुले कुन तरिकाले हारेर गयो मैले भनिराख्नु परेन, ऊ तिम्रा गगन दाजु त तिमीलाई प्रधानमन्त्री रोजेका दाजु त नि, उहाँले हुनुपर्छ भन्दै थियौ नि, राजीनामा दिन्छु भनेर बसिरहेछन्। तिमी यसलाई कसरी डेफिनेसन गर्छौ, तिमी आफै जान होइन।
अनि भनेपछि त तिमीहरू त पुरानो पार्टी त राम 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 भनेको के? तिमीहरू पुरानो पार्टीको झोला बोक्ने हो कि पुरानो पार्टीको पछाडि यो नाक राखेर गर्नेमा पर्छौ? पर्छौ चाहिँ कुनमा त तिमीहरू? राम राम, तिमीहरूलाई पनि त विकास त चाहिएको रहन्छ नि त। तिमीहरूलाई भनेपछि हिजो ती 76 जना मारिँदाखेरि तिमीहरूलाई केही फरक परेको रहन्छ होइन? हिजो यी जति भ्रष्टाचार गरेको छ है, फेरि छैन नभने नि होइन, हामीले एमाले माओवादी काङ्ग्रेसले भ्रष्टाचार गरेको देखेको छैन भनेर चाहिँ भन्दै नभन नि। फेरि यो भ्रष्टाचार गरेका, यी कल कारखाना बन्द भएका, एमसिसी पास गरेकादेखि लिएर महाकाली सन्धिदेखि लिएर भुटानी काण्डमा मान्छे बेचेका, यहाँ यति धेरै भ्रष्टाचारमा मुसिएका छन् भनेर साध्यै छैन। अनि हिजो जेनजीको घटनामा जिम्मेवारी को छ मैले भनिराख्नु पर्दैन, काङ्ग्रेस र एमाले सरकारमा छन् नि। 23 अघिल्लो दिन भदौ 23मा 19-20 जना अघिल्लो दिन मारिएका छन् नि। केपी ओलीले भोलिपल्ट राजीनामा दिएको, अघिल्लो दिन मारिए, त्यसका आवेगमा भोलिपल्ट डढेको हो नि। त्यहाँनिर फेरि त्यो आगो लगाउनेमा त्यहाँ रासपाको मात्रै छैन नि, रासपाको कुरो नल्याऊ नि, त्यहाँनिर सबै पार्टीका छन्, सबै पार्टीका जेनजी, सबैभन्दा बढी जेनजीकै उमेरका भाइ बहिनीहरू छन् त्यहाँनिर। अघिल्ला दिन आफ्ना साथीहरू मारिएर भोलिपल्ट ती ठाउँ डढेका हुन्, जानेको हो के? रेखा दिदी तिमी त आमा भइसकिरहेछौ त, तिमीलाई थाहा छ नि छोराछोरीको माया भनेको के हो, छोराछोरी भनेको के रहेछ भनेर। अनि राजेश दाजु तिमीलाई चाहिँ के त छोराछोरी भनेको के रहेछ भनेर अनुभव गर्न नपाएर हो यसरी उ गरेको, यसरी पुरानो पार्टीलाई सपोर्ट गरेको, यसरी जडा गाडेर बसेको कि के हो? तर मैले यो भन्दै गर्दा पनि म यति चाहिँ भन्छु तिमीलाई, भगवान्ले तिमीलाई छोराछोरी दिउन्, तिमीलाई बाउ हुने र श्रीमतीलाई, तिम्रो श्रीमतीलाई आमा हुने सौभाग्य मिलोस् होइन। मान्छेलाई छोराछोरी सबैले मनपर्छ। श्रीमान श्रीमती भएर दुईजना युगल जोडी बिहा बन्धनमा बाँधिसकेपछि सबैलाई आमा बुवा हुने रहर हुन्छ। सायद एक दुईजनालाई नहोला, इच्छा नहोला, के होला, म जिम्मेवारी पुरा गर्न सक्दिनँ भनेर जानी जानी बच्चा बच्ची बनाएनन् भने त्यो अलग्गै कुरा हो, नभए सबैले रहर हुन्छ। छोराछोरी भइसकेपछि एउटा परिवार पूर्ण हुन्छ, मलाई चाहिँ त्यो लाग्छ है। राजेश दाजु अब तिमीलाई सायद यो नभएर हो कि तिमीले हिजो त्यो घटना पनि इग्नोर गरेको, मैले यही बुझेँ होइन राजेश दाजु। अब यी नयाँ भनाउँदाहरू छन् नि, यिनीहरू उदाएका छन्, तिमीहरूले बधाई दिन भ्याएनछौ, तिमीहरूले बोल्न भ्याएनछौ, मैले सिधा देखेँ भनेपछि तिमीहरूलाई पुरानो पार्टी कुन तरिकाले मन परेको रहेछ यहाँनिर स्पष्ट छ। म यही भिडियो मार्फत भन्छु, मेरा लागि चाहिँ आजबाट रेखा दिदी र राजेश दाई तिमीहरू दुईजनाकै जुनसुकै होस्, म्युजिक भिडियो होस् कि मुभी होस्, मैले इग्नोर गर्दै म हेर्दिनँ आजदेखि, मलाई चाहिएन, मैले चाहिँ बहिष्कार गरेँ, मलाई चाहिएन, अरू कसले हेर्नुहुन्छ मलाई थाहा भएन होइन। तर अब तिमीहरू दुईजना चाहिँ नेपाल छोडेर विदेश नजाऊ है। रेखा दिदी तिमीहरू अमेरिकाको भिजा छ मलाई थाहा छ, छोरी वहीँ गएर पाके हौ। राजेश सर तिमी के गर्छौ मलाई थाहा भएन, तर तिमीहरूले यो नयाँ भनाउँदाहरूले देशमा विकास गरेको चाहिँ तिमीहरूले हेर्नुपर्छ है, छोडेर नजाऊ नि। अनि यो जुन पुराना पार्टीहरू भनाउँदाहरू छन् नि, यसरी बढारिएका छन् नि, यिनीहरूलाई अब के भनेर डेफिनेसन गर्छौ तिमीहरू गर। अनि यो जति यो जनताले जसरी भोट दिएर यो भेल आइरहेछ नि, 2/3को सरकार नेपालको इतिहासमा थिएन पहिला, जानिराख, बुझेको हो नि। अनि ती सबै भोट दिने जनताहरूलाई भेडा नभन्न, तिमीहरूभन्दा धेरै राजनीति जानेका र राजनीति बुझेका र देशमा बसेर देशको स्थिति हेरेका, पुराना पार्टीले गरेका ज्याजती र अन्याय र अत्याचार हेरेका मान्छेहरूले भोट दिएका छन् है, बुझेको हो नि। मैले गुगलमा सर्च गरेर हेर्दाखेरि तिमीहरू दुईजनाको नाम आएन क्या, नेपालको टप पोलिटिकल एनालाइसिस गर्ने को छ भनेर हेर्दाखेरि राजेश दाजु र रेखा दिदीको तिमीहरूको नाम आएन ल, बुझिराख। तिमीहरू पुरानो पार्टीमा गाडिएर बस, बुझेको हो नि। अनि पुरानो पार्टी जसरी बढाइरह्यो नि तिमीहरू पनि बढाइरह्यो, म चाहिँ यही भन्छु अब।